नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 10 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा द्रुत मार्गको सुस्त काम, म्याद थप्ने तयारी शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको काम सुस्त छ। सम्झौता अनुसार 4 वर्षमा सम्पन्न गरी सरकारलाई हस्तान्तरण गर्नुपर्ने यो योजना सुरु भएको 8 वर्ष बितिसक्दा आधा काम समेत सकिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत 2074मा नेपाली सेनाले जिम्मा लिएको थियो। परियोजनाको प्रस्थान बिन्दुकै विवादमा सेना वर्षौंदेखि अल्मलिएको छ। 2082 चैत मसान्तसम्म 46.88% भौतिक प्रगति र 46.52% वित्तीय प्रगति छ। पहिलो पटक थप गरेको म्याद अनुसार 2083को चैत मसान्तसम्म काम सक्नुपर्ने सेनालाई दबाब छ। उक्त समयसीमाभित्रै काम नसकिने देखिएपछि 3 वर्षको समय थप गर्न गृह कार्य भइरहेको छ। बाध्यात्मक गठबन्धनमा गगन, केपी र प्रचण्ड शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी प्रदेश संरचनामा गठबन्धनको कसरतमा छन्। पूर्व सहमति अनुसार प्रदेश सरकारमा फेरबदल गर्ने विषयमा काङ्ग्रेस र एमाले नेताहरू छलफलमा जुटेका छन्। ओलीलाई आफ्नैले छाडे साथ शीर्षकमा समाचार प्रकाशित भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका सबैभन्दा विश्वासपात्र शङ्कर पोखरेलले समेत पछिल्लो समय ओलीको साथ छाडेका छन्। उनी गत 10औं र 11औं महाधिवेशनबाट ओलीको टिममा महासचिव हुन्। पार्टीको जारी केन्द्रीय सचिवालय बैठकमा शनिबार महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई सहितका नेताहरूले उनलाई मार्ग प्रशस्त गर्न माग गरे। त्यसपछि शुक्रबारको बैठकमा 4 उपाध्यक्षले अध्यक्ष ओलीको राजीनामा मागेका थिए। महासचिव पोखरेल विगत दशकदेखि ओलीका खम्बा बनेर उभिँदै आएका छन्। बढ्यो गर्मी, तराईमा लुको जोखिम शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। देशभर गर्मी बढेको छ। गर्मीका कारण जनजीवन प्रभावित भएको छ। देशका विभिन्न स्थानमा वर्षा भइरहे पनि तापक्रम बढ्दो क्रममा छ। तराईमा गर्मीसँगै तातो लहर बढेको छ भने पहाडी जिल्लाहरूमा पनि तापक्रम बढ्दै गइरहेको मौसम विभागले जनाएको छ। पछिल्ला वर्षहरूमा नेपालमा अत्यधिक गर्मी बढ्दै गएको अनुभव सर्वसाधारणले गरिरहेका छन्। तराईदेखि पहाडसम्म तापक्रम वृद्धि, लामो खडेरी, अनियमित वर्षा तथा तातो हावाको लहरले दैनिक जनजीवन प्रभावित बन्न थालेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। एक व्यवसायीले गरे देहत्याग, अर्का व्यवसायी अनसनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालन नेतृत्वको सरकार गठन भएपछि पर्याप्त तयारी बिना कठोर नियन्त्रणका कदम चालिँदा निजी क्षेत्र त्रसित बनेको छ भने त्यस अन्तर्गतको वैदेशिक रोजगार क्षेत्र आतंकित बनेको छ। म्यानपावर तथा कन्सल्टेन्सी व्यवसायी सूर्यबहादुर डागी व्यवसाय सञ्चालनका क्रममा आएका कठिनाई व्यवस्थापन गर्न नसकेर देहत्याग गरेर शनिबार बिदा भएका छन्। अर्का व्यवसायी प्रदीप भट्टराई माइती घरमा अनसनमा उत्रिएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। सरकारी विज्ञापन पारदर्शी तरिकाले वितरण हुन्छ, सञ्चार मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। पोखरा महानगरभित्र 81,000 रोपनी सार्वजनिक जग्गा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। नारायणहिटी सङ्ग्रहालयको आधुनिकीकरण र विस्तारमा जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। आयुर्वेद स्वास्थ्य शिविरबाट 165 नागरिक लाभान्वित शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। ग्लोबल स्टार अवार्ड 2026 सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल भारत संयुक्त बैठक अपराध नियन्त्रणमा सहकार्य गर्ने सहमति शीर्षकमा प्रवीण टिबडेवालले रौतहटबाट समाचार लेखेका छन्। वर्षौंदेखि बन्द चिनी मिल सञ्चालनको माग शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ।
आर्थिक विकासमा निजीकरण शीर्षकमा गम्भीर बहादुर हाडाले आफ्नो विचार लेखेका छन्। त्यसैगरी सरकारको नीतिले बढाएको आशा शीर्षकमा विश्वनाथ खरेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। फेरि अर्को गल्ती नगर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालको राजनीतिमा फेरि एकपटक पुराना शक्तिहरू एउटै ठाउँमा उभिने कसरतमा छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी प्रदेश सरकारहरूमा संयुक्त सत्ता समीकरण बनाउने कसरतमा लागेका हुन्। गणतन्त्र पक्षधरहरूको सहकार्य गरेर समीकरण बनाउन खोजिएको छ, तर लोकतान्त्रिक अभ्यासमा यस्तो सहकार्य जोखिमपूर्ण कदम बन्न सक्छ, किनभने प्रदेश सभाहरूमा यी तीन दल नै पहिलो, दोस्रो र तेस्रो दलका रूपमा रहेका छन्। प्रमुख शक्ति नै मिलेपछि जनताको तर्फबाट खबरदारी गर्ने शक्ति नै रहँदैन। यसले फरक फरक दलका रूपमा अस्तित्व कायम राख्ने विषयमा पनि प्रश्न उठाउँछ। साथै यी तीन दल फरक फरक वैचारिक धारका दल हुन्। कुन दलको धार र विचार के हो भन्ने विषय मेटिने गरी सत्ता सहकार्य गर्ने विषयले समाजको हित गर्दैन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। काभा महिला भलिबल च्याम्पियनसिप किर्गिस्तान विरुद्ध नेपाल सोझो सेटमा विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। 7 खेलाडीलाई डबल प्रमोसन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। विद्युत र केयुकेएल सेमिफाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। माइक्रोसाइकल डिजाइन कार्यशाला सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हिमालयन पल्सर सिइसी र डिएबीको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। सिद्ध बाबा सुरुङ मार्गको भौतिक प्रगति 68%, भदौसम्म सञ्चालनमा ल्याउने तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। सार्वजनिक बसमा लगेज ट्याग शीर्षकमा समाचार प्रकाशित भएको छ। भैरवालाई नमुना पर्यटकीय सहर बनाउने घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। चिया बगानभित्रै सुपारीको व्यावसायिक खेती शीर्षकमा समाचार प्रकाशित भएको छ। नगदे बालीतर्फ आकर्षित गर्न किसानलाई बिरुवा शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।